गर्नु जानु नहुने यो गैर कानुनी भएको ठहराएको छ। यस कारणले गर्दाखेरि हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी धरनामा बस्नुभएको छ र जबसम्म यसको क्लेरिफिकेसन हुँदैन तबसम्म म धरनामा बस्छु भन्ने जुन चाहिँ उहाँले प्रण गर्नुभएको छ र उहाँलाई साथ दिनको लागि हामी पनि उहाँलाई साथ दिनको लागि उत्रेका छौँ र केन्द्र सरकारको विरुद्धमा सीबीआईले जुन चाहिँ काम कारबाही गरेको छ यसको विरुद्धमा आज हामी पहाडमा पनि यसरी उत्रेका छौँ र जबसम्म हाम्रो मुख्यमन्त्रीको धरना रहन्छ तबसम्म हामी पहाडमा यसरी नै सम्पूर्ण जग्गामा यसरी घोर विरोध गर्छौँ र जबसम्म उहाँलाई बङ्गाल केन्द्र सरकारले माफ माग्दैन तबसम्म उहाँले धरना बस्ने एउटा प्रयोग प्रतिज्ञा गर्नुभएको छ र जबसम्म धरना चल्छ तबसम्म हामी सम्पूर्ण पहाडमा सम्पूर्ण टिएमसीको कार्यकर्ता यसको विरोध जनाउनेछौँ। र भोलि पनि हामीहरू यही मिरिकको क्षेत्रमा सम्पूर्ण मिरिक वरिपरिको सराउन्डिङ इलाकाको मिरिक ब्लक, मिरिक सब डिभिजनको जति पनि छ पदाधिकारीहरू पार्टी अफिसमा भेला भइदिने म अनुरोध गर्न चाहन्छु। र यहाँनिर प्रचार प्रसारको हाम्रो मिडियाको मार्फत म यो आह्वान गर्न चाहन्छु र सम्पूर्ण पहाडमा हाम्रो जति पनि कार्यकर्ताहरू छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, त्यहाँ पनि यो जुलुसहरू यथार्थ जारी रहनुपर्छ। सबैले जबसम्म दिदीको धरना चल्छ, हाम्रो ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीको धरना चल्छ, हाम्रो श्री मतलब मुख्यमन्त्रीको धरना चल्छ, तबसम्म हामीहरू यसरी बीजेपीको, हामीहरू केन्द्र सरकारको हामी विरोधमा सम्पूर्ण जग्गामा नारा लगाउनेछौँ। र आज हाम्रो छोटो समयको टेलिफोन मार्फत तपाईँहरूलाई जुन चाहिँ समाचार दिएर तपाईँहरूलाई सन्देश दिएको थियौँ त्यसमा तपाईँहरू भेला होइदिनु भयो। यसको निम्ति म हिल टिएमसी अध्यक्षको हैसियतबाट सबैलाई मोरी मोरी धन्यवाद दिँदै आजको पथसभा पनि यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।